नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आजको बसाइमा हामीले एकजना अतिथि लिएर आइसकेका छौँ। गत हप्ता भने हामीले अतिथि लिएर आएका थिएनौँ, लगभग एक्लै एक्लै जस्तै आइरहेका थियौँ होइन। हप्तामा 2 दिन चाहिँ हामी अतिथि लिएर आउने गर्छौँ यो कार्यक्रममा, कहिलेकाहीँ 3 दिन पनि हुनसक्छ। आज पनि मैले अतिथि लिएर आइसकेको छु। पछिल्लो समयमा धेरै वर्ष भयो हुन त यो गीत सङ्गीतको क्षेत्रमा, विशेष गरी लोकगीत सङ्गीतको क्षेत्रमा उहाँले आफ्नो कार्य अगाडि बढाइराख्नु भएको, तर पछिल्लो समयमा उहाँका यति धेरै सृजनाहरू, यति धेरै गायक गायिकाहरूले गाउनुभएको छ, यति एक्टिभ हुनुहुन्छ कि धेरैभन्दा धेरै गीत सङ्गीतहरू पछिल्लो समयमा आइरहेका छन्। आइरहेका मात्रै होइन, सफलता पनि पाइरहेका छन्। उनै सर्जक, उनै गायक हुनुहुन्छ हामी माझ आजको बसाइमा खेम सेन्चुरी। हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमालामा। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद सर, धन्यवाद सर। र जनता टेलिभिजन यो लोकमाला कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताप्रति मेरो नमस्कार छ।
अनि तपाईँलाई बधाई पनि छ, किनभने एकपछि अर्को गर्दै तपाईँलाई विश्वास गर्ने गायिकाहरूको सङ्ख्या बढिरहेको छ, तपाईँको सृजना लिनेहरूको सङ्ख्या बढिरहेको छ।
Thank you, thank you.
खेम सेन्चुरी यति राम्रा सृजना गर्ने सर्जक हुनुहुन्छ, तपाईँको पछि लाग्ने सर्जकहरू पनि हुनुहुन्छ, स्वयं कम्पनी मालिकहरू पनि हुनुहुन्छ, स्वयं गायक गायिकाहरू पनि हुनुहुन्छ।
पक्कै पनि यो प्रशंसा भनौँ कि अब के भनौँ मैले होइन, तर एउटा मेरो मलाई हेर्ने दृष्टिकोण एउटा मेरो सृजनालाई मन पराएर माया गरिदिनु भएको छ केही अग्रज कलाकार, केही हाम्रा गायिकाहरूले, त्यो सम्मान व्यक्त गर्न चाहन्छु म सबैलाई।
पछिल्लो समयमा मैले तपाईँलाई चाहिँ अनुभव गरे अनुसार अनि मोडलिङतिर लाग्ने इच्छा चाहिँ कसरी जाग्यो?
नै मेरो यो विकल्प हो। मैले कहिलेकाहीँ अब केही अग्रज कलाकारहरू
हजुर,
व्यस्त भएको कारणले गर्दा कहिलेकाहीँ मेरो रहर एउटा झिनो भनौँ न,
तिजमा मिना लामाको लागि गीत बनाउनु भयो, मिनाजीसँगै नाच्दै पनि हुनुहुन्थ्यो।
कहिलेकाहीँ नाच्ने गरेको, तर नाचेको छु। होइन, म लगभग अलि पछि समयमा अलिक धेरै पनि भएको छ, आफै नाचेको छु, आफै गाएको छु, आफै लेखेको छु।
हजुर,
त्यस्तो चाहिँ म मोडलै भनेर चाहिँ चिनिने यस्तो खालको टार्गेट चाहिँ होइन, तर कहिलेकाहीँ अब त्यो एउटा रहरको हिसाबले खेल्ने गर्छु।
रहर हो यो चाहिँ है, व्यवसाय त होइन।
छैन छैन, व्यवसाय चाहिँ पटक्कै होइन
व्यवसाय पनि राम्रो छ तपाईँको गीत सङ्गीतमा।
होला,
अब चलेका सर्जकहरूलाई सोच्नुपर्ने बाध्य भएको छ यतिखेर भने तपाईँलाई सोच्नुपर्ने अवस्था छैन। मेरो सृजना कसले लिँदै नै हुन्थ्यो, कोही आइदिए पनि हुन्थ्यो, ल न मेरो गीत गरिदिनुहोस् न भन्नुपर्ने अवस्था तपाईँलाई छैन नि त अहिले त।
सायद छैन भनौँ यो बेलामा चाहिँ, पछिको व्यस्तै छु।
तपाईँ व्यस्त नै हुनुहुन्छ, यति सानो उमेरमा यति धेरै प्रगति गरिसक्नु भएको छ,
अब प्रगति भएको छ जस्तो लाग्दैन। यो माया हो, यो दर्शक श्रोताको माया हो, विशेष गरी हाम्रा अग्रज कलाकार मेरा सबैको आशीर्वाद हो जस्तो लाग्छ मलाई।
जो विगत वर्षौँदेखि दशकौँदेखि चाहिँ यही क्षेत्रलाई रोजीरोटी बनाएर बसिराख्नु भएको छ, उहाँहरूलाई सोच्नुपर्ने बाध्यता छ भने यतिखेर खेम सेन्चुरीलाई सोच्नुपर्ने बाध्यता छैन।
छैन यो बेला, यो सत्य हो।
घर कहाँ हो तपाईँको?
मेरो बुटोल पऱ्यो घर चाहिँ, रूपन्देही जिल्ला पऱ्यो, अहिले परदेश
बुटवल। बुटवलमा हुँदा पनि सृजना गर्नुहुन्थ्यो कि गीत गाउनुहुन्थ्यो या त डान्स गर्नुहुन्थ्यो?
नै। मेरो एउटा कस्तो हुन्छ, हरेक कलाकारको एउटा ब्याकग्राउन्ड अथवा चाहिँ जीवनशैली चाहिँ सानोमा गीत गाउने नै हुन्छ, प्रायः सानो गीत गाउने, खेल्ने, खेलकुद यताउति यो सबैमा रुचि राख्ने प्रायः सबै कलाकारको इतिहास फर्केर हेर्दा चाहिँ जस्तो लाग्छ मलाई, त्यो स्वाभाविकै हो। अन्त मेरो पनि जीवनशैली त्यसरी नै बित्यो भनौँ न। मैले आफूले अब सानोमा गीत गाउनेदेखि लिएर कहिले लेख्ने, अब स्कुलको लाइफमा होइन तपाईँको गीतहरू लेख्ने, अब प्रतियोगितामा चाहिँ भाग लिने, तिज प्रतियोगितामा, महोत्सवमा कहिलेकाहीँ ठुला अग्रज कलाकारहरू चाहिँ त्यो ठाउँमा आइपुग्दा अब हामी त्यो ठाउँमा चाहिँ अग्रज कलाकारहरूभन्दा अलि अगाडि गएर प्र्याक्टिस गरेर गीत गाउने त्यस्तो खालको जीवनशैली मैले पनि बिताएँ। जो सानैमा मैले पनि गीत गाउने लेख्ने गरिन्थ्यो भनौँ।
अलिक पहाडतिरबाट झर्नुभएका साथीहरूले कर्मथलो बुटवललाई बनाउनुहुन्छ, तपाईँको जन्मस्थान नै बुटवल हो?
मेरो जन्म नै मेरो हुन त पागल गुल्मी भन्नुहुन्छ मेरो मम्मी बुवाहरूले चाहिँ। मेरो बुवाहरू पहिले ऊ बेलामा चाहिँ बुटोल झरेर, म बुटोलमै जन्मेँ, बुटोलै हुर्केँ, बुटोलमै लेखाइ पढाइ सबै त्यहीँ सकेँ भनौँ मैले।
गीत सङ्गीतको लागि नै तपाईँ काठमाडौँ आउनुभएको?
म तराईमै म चाहिँ जन्मेको हुर्केको भनौँ। गीत सङ्गीतको लागि मात्र म काठमाडौँ आएँ।
काठमाडौँ आउनुभयो। बुटवलै रहेर पनि त प्रगति गर्ने साथीहरू पनि हुनुहुन्छ नि।
छन् अग्रज धेरै कलाकार साथीहरू हुनुहुन्छ, मैले एकदमै सम्मान गर्छु, मैले सम्झेको पनि छु उहाँहरूलाई। केही यस्ता कलाकारहरू पनि छन् जुन कुनै बेला मलाई धेरै सपोर्ट गरेका दाईहरू हुनुहुन्छ। म एकदम उहाँलाई सम्मान सम्झन चाहन्छु, सम्मान पनि व्यक्त गर्न चाहन्छु।
र मैले यस्तो अब कहिलेकाहीँ अब हिजोको दिनमा सुरुवातमा 2066 सालतिर होला मैले एल्बम गर्ने ताका चाहिँ म काठमाडौँ नै खुमन अधिकारी, आदरणीय दाजु खुमन अधिकारी दाइसँग म एउटा केही सहकारी गर्न काठमाडौँ आइपुगेको थिएँ। अब बुटवल भन्ने बित्तिकै अब बुटवल त हाम्रो चाहिँ अब अलिकति गाउँठाउँकै ठाउँ भनेपछि अलिकति मजा नआएको कि मलाई चाहिँ म त ठाउँमा बसेर चाहिँ प्रगति गर्न नसकेको हो कि जस्तो खालको फिल भएर फेरि मेन ठाउँ त काठमाडौँ नै हो नि, जुन ठाउँबाट चाहिँ विभिन्न जिल्लाहरूमा गीत जान्छन्, विभिन्न ठाउँ ठाउँमा चाहिँ गीत बजार व्यवस्थापन हुन्छन्। त्यस कारणले पनि म मेरो कर्मथलो मैले चाहिँ नि आदरणीय दाई खुमन दाईहरूको सङ्गतले, आदरणीय कृष्ण परियार दाईहरूको सङ्गतले, केही यस्ता कलाकारहरू हुनुहुन्थ्यो, यस्ता दाईहरू हुनुहुन्थ्यो जसको उहाँहरूको सङ्गतले गर्दा मैले काठमाडौँमा एउटा बसाइ सुरु गरेँ। यहीँ बसेँ, यहीँ अब गीत सङ्गीतको बारेमा बुझेँ, दोहोरी साँझुर गरेँ, एउटा कर्मथलो काठमाडौँ बनाएँ मैले।
खुमनजीको नाम लिनुभयो, गएको तिजमा खुमनजीले 20 देखि 30 को हाराहारीमा गीतहरू गाउनुभएको थियो। त्यसपछिको गीत सबैभन्दा बढी सृजना गर्ने सर्जक तपाईँ हुनुहुन्थ्यो है?
सायद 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 सायद
पहिलो नै होला सायद, पछि भनिनँ मैले, किनभने उहाँको रेकर्डको मैले सङ्ख्याको हिसाब गरेँ, सृजना गर्नेको हिसाब गर्नु पर्दाखेरि सायद सबैभन्दा धेरै गीत 30को सृजना गर्ने यसपालि खेम सेन्चुरी यानि कि तपाईँ हुनुहुन्थ्यो।
ल सायद म हुन सक्छु। मैले लगभग लगभग 26वटा गीत, 26-27वटा गीतहरू मैले आफ्नो सृजना।
तपाईँ त फेरि यस्तो हुनुहुन्छ, सृजना पनि स्वयं गर्नुहुन्छ, गाउनु पनि हुन्छ। यदि गाउनलाई अरू कसैले गाइदिनु भयो भने डान्स पनि गरिदिनुहुन्छ।
त्यो कहिलेकाहीँ अब उहाँहरूले र तपाईँ नाच्न सक्नुहुन्छ। हुन त एउटा मलाई के लाग्छ भने कलाकारभित्र त्यसमा नाच पर्छ, गायन पर्छ, त्यसमा वाद्यबाट सबै कुरा पर्छ जस्तो लाग्छ। आफ्नोमा के क्षमता छ, यदि सकिन्छ गर्ने, यदि सकिँदैन नगर्ने। त्यो हिसाबले मैले पनि म कतिको सक्छु, म कतिको क्यापेबल छु, म नाचेर मलाई श्वास छ कि श्वास छैन भन्ने कुरा त मलाई थाहा छैन, तर कहिलेकाहीँ एउटा रहरको हिसाबले नाच्ने गरेको छु। म गाउँठाउँमा नाचिन्थ्यो कुनै बेला, अब केही साथीभाइहरूले पनि ल श्वास है यतिको चाहिँ हुन्छ है, तपाईँ नाच्दा हुन्छ, फरक पर्दैन भन्ने खालको।
तर खेमजी, धेरै साथीहरूले तपाईँको कमेन्ट पनि गर्दै हुनुहुन्थ्यो, धेरै साथीहरूले होइन खेमजीले यो चाहिँ रोजेर राम्रो गर्नु भएन है भन्नेहरू पनि हुनुहुन्थ्यो। र
होइन, मलाई अधिकांश केही कलाकारहरूले मलाई मेरो आवाज अलिकति मन पनि पराउनुहुन्छ। जान्दिनँ मैले, मलाई थाहा छैन कि म कतिको मिठो गाउँछु, कति के गर्छु, मलाई त्यो पनि थाहा छैन। तर मेरा केही अग्रज जस्तै आदरणीय दिदी समिला गुरुङ दिदीले मैले गाउने बित्तिकै दिदी धुर्लुक्कै एकदम भनौँ न एकदमै हर्ट भइहाल्नुहुन्छ। अनि दिदीले के चाहनुहुन्छ भने कहिलेकाहीँ त्यस्ता अग्रज कलाकारहरू हुनुहुन्छ कि जसले मैले गाएको, मैले खेम सेन्चुरीले गीत गाउँदा राम्रो हुन्छ है, उहाँको बेस यो छ, एकदमै मिठो लाग्छ। त्यो हरेक पाटोमा एक एक खालको चाहिँ कसैले सृजना मात्र गर्दा पनि हुन्छ उहाँले भन्ने साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दा मैले चाहिँ आफ्नो हिसाबबाट हेर्दाखेरि चाहिँ मैले आफूले जानेको सकेको गर्नु त हो नि, त्यो हिसाबले चाहिँ मैले कहिलेकाहीँ
यसो गरौँ न खेमजी, कहिलेकाहीँ समय सदुपयोग गरिरहेको समयलाई होइन, बिचमा तपाईँले एउटा गीत लिएर आउनुभयो, त्यो गीतलाई गीत भनिएन, त्यो भिडियोलाई भिडियो भनिएन, गीत भने पनि भिडियोलाई भिडियो भनेन कि चलचित्र भनियो, फिल्म भनियो।
गरिरहेको छु।
बुझ्दै हुनुहुन्छ तपाईँले होइन?
बुझ्दैछु।
त्यतिखेर मेरो गीत पनि आउने तयारीमा थियो, तपाईँले एउटा फिल्म लिएर आउनुभयो, भिडियो फिल्म लिएर आउनुभयो, सम्झिनु भयो नि होइन? यो त चलचित्रमा हुने सिन हो, म्युजिक भिडियोमा के तपाईँहरूलाई सुहाएको जस्तो लाग्छ भनेर कमेन्टमा गाली गर्नेहरूको सङ्ख्या धेरै थियो, अनि प्रशंसा गर्ने, विमललाई प्रशंसा गर्नेको सङ्ख्या पनि धेरै थियो।
अच्छा अच्छा अच्छा, मैले बुझेँ, मैले अब राम्रो त्यसमा त्यो यस्तो हो, अलिकता मैले भन्दा पनि मेरा केही टिमवर्क साथीहरू हुनुहुन्थ्यो, विमल दाईदेखि लिएर प्रखरबाट।
बल्ल आउनुभयो होइन, बल्ल आउनुभयो। यो यसको कुरा म जोड्छु, यो गीत तपाईँको आवाजमा सुन्छु, भिडियो राख्छु, त्यसपछि म यसलाई फेरि जोड्नेछु।
यो गीत चाहिँ जानुका तामाङ र मैले गाएको हो।
हजुर
मैले ठ्याक्कै अलिक यति बेला याद गर्न सकेको छैन, तर एकदमै राम्रो थियो। एउटा फिल्मी टाइपको अलिकति कथावस्तु मिलाएर अलिकति एक्स्ट्रा गरौँ न भन्ने हिसाबले काम गरेका थियौँ। राम्रै छ। जस मैले गुनगाउन गीत गाउनलाई खोज्नु छ यो म ठ्याक्कै अलिक सम्झिन सकेको छैन यो गीत चाहिँ।
हजुर, कुनै कुनै गाइदिनुहोस् नभए एकछिनपछि फेरि हामी हेरेपछि फेरि गाउनु होला।
ओके, मैले यही योभन्दा अलि अगाडि आएको एउटा गीत गाउन चाहन्छु, जानुका तामाङ र मैले गाएको गीत हो। तामे करुवा ए करुवा तिम्रो माया गरिदेऊ मलाई सरुवा, हे कोहीले पानी खाएर प्यास मेट्छन्, कोइले माया लाएर प्यास मेट्छन् तामे करुवा, ए करुवा तिम्रो माया गरिदेऊ मलाई सारुवा।
कति सजिलो। सायद शब्द पनि यहाँकै होला। शब्द
नै यसमा चाहिँ नेत्र अर्याल दाइले शब्द लेख्नु भएको छ।
हजुर।
प्रायः उहाँको मेरो अधिकांश गीतहरूमा सहकार्य हुने गर्छ। मैले आफैले पनि केही गीतहरू शब्द लेखेको गीतहरू पनि छन्, म बिस्तारै गाउनेछु।
आज हामीसँग उनै सर्जक उनै गायक खेम सेन्चुरी हुनुहुन्छ। खेमजी, फेरि पनि स्वागत छ यहाँलाई। मैले त जब एडिट भइरहेको थियो त्यतिखेर पनि यो भिडियो हेरेको थिएँ, एकदमै आश गर्नुभएको भिडियो थियो यो।
अलिकति एक्स्ट्रा पनि हो यो, जहाँसम्म अलिकति कतिपय लोक गीत सङ्गीतलाई चाहिँ नि विकृति भनिरहँदा एउटा यो विकास पनि हो जस्तो लाग्छ मलाई। हुन त यहाँ अलिकति केही कुराहरू सायद हामीले गल्ती पनि गरियो कि जस्तो लाग्छ मलाई, तर कहिलेकाहीँ अलिकति एक्स्ट्रा केही नयाँ ढङ्गले हेर्नु पनि पर्छ जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ यो अब त्यतिखेर बजार व्यवस्थापन त गरियो, अब केही दर्शक श्रोताहरूले कहिलेकाहीँ उहाँहरूको टेस्ट अथवा उहाँलाई चाहिँ यो राम्रो नलाग्न सक्छ।
हजुर हजुर खेमजी, म फेरि जोड्नेछु यो कुरा है एकछिनमा। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, पहिला उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
दिविकाजी।
हजुर।
टिभी हेरिरहनु भएको छ?
मजाले हेरेको छु नि फिल्म।
अहिले एउटा फिल्म हामीले पठाएको थियो, फिल्म पनि हेर्नुभयो?
म त खेम सरलाई त फिल्म बनाउनु भन्छु है।
ल उहाँसँग कुराकानी गर्नुहोस् है त।
हरेकमा फिल्मको स्टाइल छ, चाहे गेटअपदेखि लिएर एउटा सुटिङ स्पोटदेखि लिएर एकदमै मान्छेले फिल्मै हो भन्न ठान्छन्।
ल खेमजीसँग कुराकानी गर्नुहोस् ल।
खेम सर नमस्कार।
हजुर नमस्कार है हजुर।
बधाई छ हजुरलाई।
हजुर धन्यवाद छ हजुर।
अनि धन्यवाद पनि छ फेरि मैले पनि, किनभने यस्तो राम्रो एउटा दोहोरी गीतमा यो त हजुरले यस्ता नै बनाउनु भएको हो, यो अलिकति फरक धारको, अनि यसलाई फिल्मै भन्न सुहाउने हरेक हजुरको त्यो भनौँ न कलाकारको गेटअप, त्यो गाडी गुड्ने गाडीदेखि लिएर त्यो बजारमा तरकारी बजारमा सबै नै एउटा फिल्मको के साँच्ची नै फिल्मको। र यो त पछि फिल्म बनाउनु हजुरले एउटा फिल्म बनाउनुहोस्।
होइन के अरे यो अलिकति थोरै मैले चेन्जेबल ल्याउन मात्र खोजेको हो, तर कहिलेकाहीँ काम गर्दै जाँदा केही बाई मिस्टेकहरू हुनसक्छ, अथवा हामीले लोकदोहोरी गीतहरूमा यस्ता भिडियो ल्याउँदाखेरि चाहिँ अथवा यस्ता फिल्मी टाइपको गीतहरू ल्याउँदा अलिक नसुहाएको कि जस्तो पनि खालको फिल केही दर्शक श्रोताहरूले गरिदिनु भएको छ। हुन त सायद यहाँले राम्रै भन्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन यसमा यो फरक धारको त भयो, तर यसमा त्यस्तो भनौँ न हामीले हेर्नै नहुने छैन। मलाई त रमाइलो खालको चाहिँ लाग्यो कि बहुत रमाइलो रहेछ। र अब हजुर त भनौँ न सर्जक गायक अब मोडलिङदेखि लिएर होइन सबै कुरा गर्नुहुन्छ, सबै थोकमा सबै कुरा पूर्ण गर्नको लागि शुभकामना दिन्छु। अनि मेरो तर्फबाट साँच्चीकै एउटा जिज्ञासा राख्नै पर्दा फिल्म बनाउनुहोस् एउटा यस्तै तरिकाको राम्रो फिल्म, लोकगीतको चेतनामूलक फिल्म बनाउनुहोस् कि हजुरको फिल्म हेर्ने मान्छेले हरेकले त्यो भइरहेको समाजमा घटिरहेको घटनाहरूलाई चाहिँ यो गर्नु हुँदैन है, यो चाहिँ नराम्रो रहेछ भनेर त्यसलाई चाहिँ सही तरिकाले सही ढङ्गले बुझ्ने हेर्ने तरिकाहरू मिलाउने चाहिँ यस्तो खालको फिल्म पनि बनाउनुहोस्, किनकि हजुरको यो कन्सेप्टले मलाई लाग्छ फिल्म बनाउन सहजै सक्नुहुन्छ जस्तो लाग्यो मलाई है।
होइन एकदमै धन्यवाद छ हजुरको सुझावको लागि। तर मैले चाहिँ फिल्म चाहिँ प्राय फिल्मतिर नजाउँ, म विशुद्ध नेपाली गीत सङ्गीतको लोकदोहोरी विधाको भनौँ न एउटा विद्यार्थी हुँ, त्यसमा केही सिर्जनाहरू गरेको छु, केही भाकाहरू गाएको छु, लेखेको छु, बनाएको छु, केही कथा पटकथा हिसाबले एउटा नाटकीय हिसाबले फिल्मी हिसाबले केही गीतहरूलाई थोरै परिमार्जन मात्र गर्न खोजेको हो। लोकगीत पनि यस्ता हुन सक्छन् है भन्ने हिसाबले। तर कहिलेकाहीँ यो टिपिकल गीतमध्ये अलिकति आधुनिक बेसको गीत होइन त्यो, यो लोकदोहोरीमा पनि थोरै आधुनिक बेसको गीत होइन त्यो, त्यसमा अलिकति सुहाउने क्यारेक्टर हाम्रो विमल अधिकारीज्यूले गर्नुभएको छ। मैले डाइरेक्टरसँग बसेर यो यसको कथा यसरी छ है, यसलाई हामीले यसरी चाहिँ यसलाई चाहिँ ढाल्नुपर्छ भन्ने हिसाबले यसको भिडियोलाई चाहिँ हामीले बनाएको हो। त्यसको लागि केही कहिलेकाहीँ अब गर्दै जाँदा बाई मिस्टेक हुनसक्छ अथवा यो भिडियोमा पनि केही मिस्टेकहरू होलान्, तर हामीले गर्ने काम गर्दाखेरि चाहिँ एउटा न्यू टेस्टको हिसाबले गर्न खोजेको, अन्यथा यसलाई कुनै पनि कसैलाई अप्ठ्यारो पुगेको अथवा चाहिँ नि केही दृश्यहरूले चाहिँ नि नकारात्मक दिन खोजेको छ भने म एकदम दिलदेखि क्षमा चाहन्छु।
अब हामीले हाम्रो आँखाले चाहिँ त्यस्तो देखेनौँ, कोही कसैको
Thank you, thank you. होइन, मैले भने सबैको एउटा फरक हेर्ने दृष्टि फरक हुन्छ मान्छेको, एउटा टेस्ट फरक हुन्छ मान्छेको। त्यस कारणले गर्दा सबै मान्छेलाई, सबै दर्शक, सबै गीत सङ्गीत अथवा सबै दर्शक जति पनि गीत सङ्गीत सुन्नुहुन्छ उहाँको टेस्ट केही फरक भएको कारणले गर्दा यो यहाँले मन पराइदिनु भएको छ, एकदमै धन्यवाद दिन चाहन्छु म।
अनि हजुरलाई म के भन्छु भने हजुर त हरेक कुरामा पोख्त हुनुहुन्छ, यति धेरै यो हजुरलाई यति धेरै ज्ञान साँच्चीकै गड गिफ्ट आयो अथवा यसको प्रेरणाको स्रोत कोही हुनुहुन्छ र हजुरलाई चाहिँ अब यस्ता राम्रा गीत एकदमै सिर्जना गर्नमा, गाउनमा र खेल्नमा हरेक गीतहरू अगाडि बढाउनको लागि चाहिँ सभ्य अहिले विकृति धेरै देखिन्छ। धेरै दोहोरी गीतमा अलिकति तडक भडक देखेका छन्। यो हजुरको भन्दा पनि अन्य तरिकाले भिजेलदेखि लिएर दोहोरी गीतको भिजेल भनेको त कतिपय भिजेलहरू दाजुभाइ आम बुवाहरूसँग बसेर हेर्न, साथीहरू केटा साथीहरूसँग बसेर अब सबै दाजुभाइ ग्रुपमा बसेर हेर्न नमिल्ने भिजेल पनि हामीले हेऱ्यौँ एवं तिजका पनि त्यस्ता देखिए। र यसमा चाहिँ हजुरले के सोच्नु भएको छ, यस्ताहरूलाई चाहिँ हटाउनुपर्छ र हजुरले गर्नुभएका जति पनि लेख्नुभएका र हजुरले बनाउनुभएका हरेक दोहोरी गीतहरूलाई चाहिँ दोहोरी जस्तै हुन्। दोहोरी भनेको हाम्रो एउटा नेपालको माटो, हाम्रो शरीरको रगत हो। यसलाई बचाउने काम हजुरबाट अपेक्षा गरेको छु मैले। यो चाहिँ हजुरले नछोड्नुहोला है। र हरेक पाइला हजुरका दोहोरीमा सफलतै सफलता भइरहन् सधैँभरि, यो कामना पनि गर्न चाहन्छु।
Thank you, thank you. एकदमै हजुरको आशीर्वाद लागोस्। हजुरले जसरी हामीलाई चाहिँ औँलाउनु भएको छ, मैले त्यसरी नै एउटा गीत सङ्गीतलाई एउटा कसरी लानुपर्छ त्यो खालको मैले माहौल मिलाउने छु। हुन त मैले पहिलेदेखि पनि शोभाजी विशेष त मैले मौलिक गीतहरूलाई चाहिँ अलिक बढी ध्यान दिन्छु। त्यस कारणले गर्दा मेरो त्यस्ता गीतहरू पनि छन्, मैले एकदमै मौलिक खालका गीतहरू पनि गराएका गीतहरू छन्। तर पैसामा केही माया, केही अथवा गायिकाहरूको अथवा केही दर्शक श्रोताहरूको टेस्ट कहिलेकाहीँ नयाँ फरक दिन खोज्दाखेरि चाहना अनुसार केही गीतहरू हामीले यस्ता गीतहरू पनि निकालेका छौँ।
चाहना अनुसार। हजुर
एकदमै म एकदमै नमन छ यहाँलाई, सम्मान छ दिपिकाजी।
दीपिकाजी, धेरै धेरै धन्यवाद यहाँलाई जिज्ञासाको लागि।
हजुर हजुर, हस्, दुवैजनाबाट अहिले बिदा भए त नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
Thank you, thank you.
दीपिका थापा हुनुहुन्थ्यो, कुलेश्वरबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। अहिलेलाई हामी एकैछिन लाग्छौँ विश्रामतर्फ, विश्रामपछि फेरि आउनेछौँ। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा त्रिपाठी यहाँहरूसँग छु र हामीसँग आजको बसाइमा गायक, लोक तथा दोहोरी गायक सर्जक खेम सेन्चुरी हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। स्वस्थ रहनको लागि आयुर्वेदिक तपाईँले प्रयोग गर्नुहोला है। स्वस्थ रह्यौँ भनेदेखि, हामी बाँचिरह्यौँ भनेदेखि हामीले चाहेका कुराहरू पुरा गर्न सक्छौँ नि त, होइन? एड हेर्नु भने भर्खरै। खेमजी, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अघि हाम्रो दिपिकाजीले भन्नुभयो कि फिल्मै बनाउनुहोस् तपाईँ भनेर। लोकदोहोरीको क्षेत्रमै तपाईँ यति धेरै व्यस्त सर्जक हुनुहुन्छ, यति धेरै व्यस्त गायक हुनुहुन्छ है। अनि खेमजी, तपाईँले धेरै गीतहरू गरिरहनु भएको छ। अब गएको तिजमा पनि तपाईँले सबैभन्दा धेरै सृजना गर्ने सर्जकमध्ये तपाईँ पर्नुहुन्थ्यो। यही ठिक छ कि होइन? अब त सिजन सुरु हुन लाग्यो, चाडबाडपछि मलाई स्टेजमा पनि जाने इच्छा छ भन्नुहुन्छ।
नै जान्छु म स्टेजमा पनि प्रायः गइरहेको छु, धेरै नजाम्ला। यद्यपि हाम्रो आदरणीय दाईहरू जस्तो, पशुपति दाईहरू जस्तो, खुमन दाईहरू जस्तो अथवा थुप्रै जति पनि व्यस्त कलाकार हुनुहुन्छ उहाँहरू जस्तो नजाम्ला। तर म चाडबाड कुनै पनि चाडबाडमा छुट्दैन, प्रायः गएकै हुन्छु। महिनामा एकचोटि दुईचोटि कार्यक्रममा भए पनि गएकै छु। हुन त मैले यता एउटा मेरो एउटा स्टुडियोतिर चाहिँ एक खालको व्यस्तता छ होइन।
हो,
मेरो सृजनाहरू कहिलेकाहीँ अब कहिले को गायक आउनुहुन्छ, कहिले को गायक आउनुहुन्छ, अनि उहाँलाई चाहिँ रेकर्ड गराउनु पर्यो। त्यसपछि चाहिँ एउटा भाका आएन सिकाउनु पर्यो, फेरि एउटा भाका सिकाउनुलाई उस्तै पऱ्यो 3-4 दिन बढी नै लाग्छ। तर म प्रायः गा हुन्छु अब स्टेज प्रोग्रामहरूमा गाउँछु, यता पनि व्यस्त छु।
तर होइन, तपाईँको पछिल्लो समयको व्यस्तता लोकगीत सङ्गीत प्रेमीलाई धेरै थाहा छ, तपाईँको शुभचिन्तकलाई धेरै थाहा छ, जसले तपाईँको आवाज मन पराउनुहुन्छ, जसले तपाईँको सृजना मन पराउनुहुन्छ, उहाँहरूलाई तपाईँको व्यस्त जीवनको बारेमा थाहा छ। तर त्यहाँभन्दा बाहिरका दर्शकहरू जति पनि हुनुहुन्छ लोकगीत सङ्गीत प्रेमी, उहाँहरूलाई त थाहा छैन नि।
बाहिर थाहा छैन,
त्यसको लागि त स्टेजै पुग्नु पर्यो होइन?
पऱ्यो पऱ्यो पऱ्यो
कि भने जसरी आजभन्दा वर्षौँ अगाडि एउटा लेभल बनाएर चाहिँ एउटा ठाउँमा रहेर चाहिँ सृजना गरिराख्नुभएका सर्जकहरूको जस्तै नाम आइसक्नु पर्यो, त्यो पनि आइसकेको छ जस्तो अलि लाग्छ छैन है, बाँकी छ जस्तो लाग्छ है।
एकदमै त्यो हो मजाले।
तपाईँले जति आफ्नो कर्म गरिरहनु भएको छ, जति आफ्नो काम गरिरहनु भएको छ, आइसक्नु पर्ने हो, कारण किन?
नै म कहिले पनि अब मैले धेरै ठुलो आशा चाहिँ राख्दिनँ। एउटा कुरो चाहना चाहिँ छ, मलाई पनि हुन त म काठमाडौँ छिरेकै एउटा गायक बन्नको लागि हो होइन, मेरो चाहना, मेरो आमाको चाहना अथवा मलाई त्यो गाउँबाट ढकलिएको कारण किन भने एउटा गायक काठमाडौँ पठाउनुको कारण के हो भने एउटा मेरो चाहना, मेरो सपना अथवा मेरा बा आमाको सपना गायक बन्नलाई आएको हो। तर कतिपय केही परिस्थिति, केही व्यवहार, केही व्यवहारिक घरको जेठो बाटो भइसकेपछि त्यही खालको एउटा के बन्दामा के परिन्छ भन्छ नि, त्यो खालको चाहिँ मेरो वातावरण भयो, मेरो जीवनशैली रह्यो।
परिबन्धन।
त्यस कारणले गर्दा मैले झ्याप्प गीतहरू गाउन पाइनँ, सकिनँ। अब मैले सोचेको थिएँ पहिला फर्स्ट एल्बम गरिसकेपछि मैले धमाधम गीत गाउँछु होला अथवा धमाधम मैले गीत गाउन पाउँछु होला भन्ने, तर त्यस्तो रहेनछ। यहाँ आइसकेपछि अलग छ। यहाँ आइसके यसको जीवनशैली, यहाँको जीवनशैली, एउटा कलाकारको जीवनशैली धेरै फरक पर्दो, धेरै दुःख गर्नु पर्दो रहेछ, एउटा सङ्घर्ष गर्नु पर्दो रहेछ। एकैचोटि एउटा एल्बममा गीत गाएर चाहिँ गायक नभइँदो रहेछ, त्यसलाई निखार्नु पर्दो रहेछ भन्ने खालको कुराहरूमा मैले बुझिसकेपछि मैले बिस्तारै एउटा शब्द सङ्कलन होस्, चाहे सङ्गीत बनाउने हिसाबले होस्, मैले एउटा कुना चापेर मैले गीत सङ्गीतको एउटा भनौँ न शब्द सङ्गीतबाट सर्जकको भूमिका निर्वाह गरेँ। बिस्तारै मैले केही नयाँ कलाकारहरूका गीतहरू मैले बनाउने गरेँ। मैले 500 1000 लिएर कोही कलाकारले बनाएका गीतहरू, ल तपाईँले यो गीत मैले मेरो उहाँहरूकै ल शब्द फेरि मेरो होइन, ल यसको लागि तपाईँहरू चाहिँ मेरो तपाईँलाई मैले चाहिँ यो तपाईँ काम गर्नुहोस्, यसको लागि चाहिँ मैले तपाईँलाई 1000 रुपियाँ छुट्याइदिन्छु है भनेर पनि मैले त्यसरी काम गरेको छु।
ओहो,
काठमाडौँ बाँच्नु पऱ्यो, बाँच्नु पऱ्यो, आफूलाई आफ्नो सिर्जना देखाइदिनु पऱ्यो। त्यस कारण त्यो माहौल त्यतिखेर थिएन, नभए तापनि मैले बिस्तारै केही साथीहरूको मन जित्दै गएँ, आदरणीय दाईहरूको सङ्गत गर्दै गएँ। अनि केही स्टुडियोहरूमा मेरो दिन त्यहीँ जान्थ्यो, रात त्यहीँ जान्थ्यो। त्यसरी मैले बिस्तारै आफ्नो गीत सङ्गीतलाई, आफ्नो सिर्जनालाई मैले अलिकति माथि उचाल्न केही मैले केही पाएँ, ठाउँ पाएँ। मैले प्रिय मित्र शम्भु कुरेजीलाई सम्झिन चाहन्छु यति बेला, आदरणीय दाई नेत्र अर्याल दाईलाई सम्झिन चाहन्छु। उहाँले धेरै त्यो त्यति बेलाको जुन मलाई सहयोग, जुन माया साथ दिनुभएको थियो, म एकदम सम्झिन्छु उहाँलाई। एकदम सायद त्यस कारणले गर्दा मैले गीतहरू अहिले पैसैमा चाहिँ मैले गीतहरू गाएको छु।
त्यही कारणले गर्दा सर्जक भएर अगाडि बढ्नुपर्ने एउटा बाध्यता तपाईँमा रह्यो। कुरालाई निरन्तरता दिनेछौँ। टेलिफोन लाइनमा यतिखेर कोही साथी हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्ते हजुर,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म प्रकाश बिसी टिकापुर कैलालीदेखि।
प्रकाशजी, के छ हालखबर?
ठिकै छ हजुर।
ठिक छ हजुर। टेलिभिजन हेरिरहनु भएको छ?
हजुर हजुर
हजुर हजुर। आज को हुनुहुन्छ हामीसँग?
आज हजुर खेम सेन्चुरी रे होइन?
नाम त प्रष्टसँग लिनुहोस्, खेम सेन्चुरी भन्नुहोस् न।
खेम सेन्चुरी होइन हजुर?
हजुर, हो हो। उहाँसँग कुरा गर्न चाहनुहुन्छ कि आज यति कुरा गरेर बाई बाई गर्न चाहनुहुन्छ?
गरौँ न त कुरो के भयो र हजुर।
ल गर्नुहोस् प्रकाशजी।
हजुर प्रकाशजी नमस्कार। हजुर
नमस्ते हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै हजुर। हजुर आफ्नो सुनाउनुहोस् हजुर।
म पनि एकदम सन्चै छु, आराम छु। अनि के छ सुझाव, के छ यहाँले मलाई केही सुधार्नु पर्ने केही त्यस्तो छ भन्नुपर्ने?
अब गीत त हजुरको राम्रो लागिरहेको छ होइन हजुर?
हजुर
साह्रै मन पर्यो हजुरको गीत।
हजुर।
अब भन्नुपर्दाखेरि यस्तो झ्याउरे टप्पा खाले गीत हजुरले गर्नु पर्ला क्यारे।
होइन नि प्रकाशजी, मैले धेरै झ्याउरे गीतहरू पनि गरेको छु। मैले सुदूरपश्चिमतिर चलेका गीतहरू पनि म्याक्सिमम् गीतहरू गरेको छु। मैले बाछीले धान खा भन्ने गीतहरू गरेको छु, आफ्नो सङ्गीतहरू गाएको पनि छु।
हजुरकै होइन यो गीत?
हजुर
ए हजुर हजुर, तिजमा एकदमै चलेको गीत हजुर।
हजुर, मैले त्यस्ता गीतहरू पनि गरेको छु। मैले यहाँले मेरो युट्युब च्यानलतिर अथवा चाहिँ युट्युबतिर गएर खेम सेन्चुरी सर्च हान्नुहोस्, मजाले यहाँले चाहिँ मेरा झ्याउरे गीतहरू, मैले बनाएका केही पप गीतहरू, मैले बनाएका केही लोकदोहोरी गीतहरू, मौलिक गीतहरू सबै सुन्न पाउनुहुन्छ प्रकाशजी।
हजुर।
हस् त प्रकाशजी, धन्यवाद यहाँलाई। प्रकाशजी, फेरि कुरा गरौँला अर्को भेटमा। आजलाई नमस्कार, बाई बाई। प्रकाश विशी हुनुहुन्थ्यो, हामीलाई कैलालीबाट फोन गर्दै हुनुहुन्थ्यो। बाछीले धान खायो यहाँको शब्द सङ्गीत चन्द्र दाईले गाउनुभएको गीत यो, तर तिजभन्दा अरू बेलामा पठाइ नै हुने गीत तिज चाहिँ पठाउनुको कारण दाईले के थियो?
मेरो सङ्गीत हजुर हजुर। अलिकति उहाँले चाहिँ म बाबु हामी चाहिँ अलिकति प्रोग्रामतिर बढी हिँडिन्छ, तिजलाई फोकस गरेर तिजको यो सन्दर्भमा अलिकति त्यो बेलामा चाहिँ हामीले पठाउने गरेर तिजको कोसेली स्वरूप एउटा यस्तो गीत बनाउनु पऱ्यो है भनेर भन्नुभएको थियो। हुन्छ, मैले त्यो अर्को झ्याउरे प्रायः तिजमा झ्याउरे गीतहरू नभएको बेलामा अलि झ्याउरे हान्दिउँ नि त भने अलिकति केही तिजका शब्दहरू राखेर बनाएको थिएँ। अलिकति राम्रो पनि भएको जस्तो लाग्छ मलाई।
अब चाहिँ सुन्छु तपाईँको आवाज, कुन सुनाउनुहुन्छ?
मैले अघि सम्झेको गीत, अघि भन्नुभएको गीत हो, मैले यति गाउँछु मैले।
सम्झिनुभयो? धेरै गीत बनाउनुहुन्छ,
माग्यो भने कथाले भोलिया बग्न सक्छ, रगतको खोलिया भोग्न म तयार छु कुनै पनि दोष, बरु शत्रु लागोस् लग्न तयार छु तिम्रो लागि, मर्न र मर्न तयार छु, तर हाम्रो मायामा दैवको आँखा नलागोस्। अलिकति बिग्रियो कि?
धेरै दुःख गरेर बनाउनु भएको होइन, ठिकै छ, केही छैन। यो मौसम परिवर्तन पनि छ, म आफै पनि रुगाखोकीले ग्रस्त छु, सायद तपाईँलाई पनि अलिकति
म होइन, म अलरेडी बिरामी पनि छु, तर ठिक छ, केही छैन। म
यति धेरै मतलब भिडियो गरिसकेपछि एकदमै आशा लाग्दो बनेको थियो, चारैतिर हल्ला खल्ला, अनि थम्बनेल बनाउन पनि होडबाजी, ल एक दिन बाँकी छ, केही सेकेन्ड बाँकी छ, ल आउँदैछ, आयो, धेरै नै हल्ला खल्ला चहल पहल थियो।
थियो मजाले
सोचे अनुरूप भयो कि भएन यो गीत?
सोचे जस्तो नभएकै पनि हो, किनकि अलिकति मैले यसलाई स्वतः स्वीकार्छु। अलिकति दर्शक श्रोताले नरुचाइदिनु भएको जस्तो लाग्यो। हुन त त्यतिखेर दुई चारवटा गीतहरू, केही मौलिक गीतहरू, बोला माया, माकुरी जस्ता गीतहरू बजारमा आएका थिए।
हजुर,
त्यतिखेर त्यो सन्दर्भमा यो गीत अलिकति नसुहाइदिएको हो कि भन्ने मात्र हो। हुन त गीतमा त्यस्तो कुनै कमी कमजोरी लाग्दैन, हामीले गर्ने ठाउँबाट मजाले भिजुअलाइज हिसाबले के के कमी कमजोरी छ हामीले गरिसकेका थियौँ। त्यही पनि अब अलिकति एक्स्ट्रा दिन खोज्दाखेरि कहिलेकाहीँ अब भनौँ न भन्ने चाहिँ हुँदैन, तर ठिक छ, केही अब सबैले राम्रो भन्ने राम्रै भन्नुभएको छ, अब नराम्रो अथवा चाहिँ यो अलिकति भएन है भन्ने हिसाबले भन्ने खालको कुराहरू पनि छन्।
दोहोरीमा भएन भन्नेहरू पनि हुनुहुन्छ, दोहोरीको मौलिकपन हरायो भिडियोमा भन्नेहरू पनि हुनुहुन्छ।
म स्वीकार्छु स्वतः।
जसरी तपाईँको अडियोमा मौलिकपन छ नि फेरि यो गीतमा।
होइन, मैले भने मैले कहिले पनि आफूले गाएको गीतहरूमा मौलिकता हट्दैन। थोरै केही बेस होला, केही आधुनिक बेस त बेस कुराहरू चाहिँ भइरहेको छन्। कहिलेकाहीँ अब मान्छेले रुचाएको चाहना अनुसारको मैले गीत बनाउनु भयो भने मैले आफूले मेरो आफ्नो एल्बम पनि होइन यो, अथवा हाम्रो जानुका तामाङ सरी रोहित मल्ल सरको गीत होइन यो, हामीलाई यस्तो गीत चाहियो है, अथवा यसरी एउटा गीत उहाँले बनाउनु भएको गीत हो पनि हो यो। फेरि उहाँले चाहिँ अनि मैले चाहिँ केही माझेर केही अलिकति परिवर्तन बनाएर अलिकति ल यस्तो गरौँ है भन्ने हिसाबले चाहिँ यो गीतलाई रेकर्ड गरियो। यसको त्यही अनुसारको थियो, अलिकति खास यसलाई चाहना अर्कै पनि थियो, यसको हाम्रो कथा पहिला विषयवस्तु अर्कै थियो, पछि फेरि टिमवर्कमा भइसकेपछि साथीहरूले अब अलिकति यसै जाऊँ भन्ने हिसाब।
लोकगीत सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ, पछिल्लो समयको व्यस्त, साह्रै नै व्यस्त सर्जक हुनुहुन्छ तपाईँ। कमाइ कस्तो छ भनेर सोध्न मन लाग्यो क्या।
म
अघि भन्नुभयो नि मैले शब्द सृजना गरेर कसैलाई दिनुपर्ने स्थिति त्यतिखेर थियो, त्यहाँबाट पनि मेरो नाम होइन तपाईँले यति दिएर तपाईँको आफ्नै नाम राख्नु न भन्नुपर्ने समय पनि थियो, त्यो समयबाट पनि गुज्रिएर यहाँसम्म आइपुगे पनि भन्नुभएको थियो नि त, त्यो कारणले सोधेको।
थियो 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 मजाले नै। कमाइ त अब छोरा मान्छे कमाइ नसोध्नु, छोरी मान्छे उमेर नसोध्नु भन्ने एउटा पहिला उखा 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 छ
तर हामीले त सृजना लिँदाखेरि खेमजी, हामीले सृजना लिँदाखेरि त हामीले त राम्रै पारिश्रमिक दिएर सृजना लिन्छौँ त, त्यो कारणले सोधेको।
नै होइन छ। मैले लिने गर्छु। यो बेलामा चाहिँ अब अलिकति व्यस्तता पनि बढेको छ। पहिलाको सन्दर्भमा अहिले धेरै चेन्जेबल छ मेरो लाइफ। मैले आफैले पनि धेरै गीतहरू, धेरै सृजनाहरू गर्न पाएको छु। यो पक्कै पनि यो आशीर्वाद, यो दर्शक श्रोताको आशीर्वाद हो, माया हो। तर कमाइको हिसाबले अब चलिरहेछ, गुजारा चलिरहेछ, भोकै हिँड्नु परेको छैन, राम्रो लुगा लागेको छु, खाएकै छु, हिँडेकै छु जस्तो लाग्छ मलाई। त्यस्तो कमाइ अब
अब यतिखेर कलाकारहरूको कुरा गर्ने हो भने व्यस्त कलाकारहरूको धेरै ठाउँमा धेरैवटा सहरहरूमा जग्गा किनेर छोडिदिने, गाडी चढ्ने, लोकगीत सङ्गीतको कुरा गरेँ है, लोकगीत सङ्गीतभन्दा म बाहिर गएको छैन।
हो एकदम एकदम
लोक गायकहरूले पनि, लोक गायिकाहरूले पनि, लोक सर्जकहरूले पनि आफ्नै गाडीमा यहीबाट कमाइ गरेर नै आफ्नै गाडीमा हिँडिराख्नु भएको, घर बनाइराख्नु भएको, घडेरी किनिराख्नु भएको हामीले देखिरहेका छौँ, प्रगति देखिरहेका छौँ। अलिकति अगाडि हुने हो भने लोकगीत सङ्गीतमा कमाइ नै छैन, बाँच्नै सकिन भन्ने तिनै सर्जकहरू, तिनै गायकहरू, तिनै गायिकाहरू अहिले आनन्दले कमाइ छ, मस्तले हिँडिराख्नु भएको छ उहाँहरू। त्यही कारणले सोधेँ कि घरको जेठो बाटो छोरो हुनुहुन्छ तपाईँ, बुवा मम्मीलाई कतिको खुसी दिनुभएको छ?
एकदम।
गीत सङ्गीतबाटै होइन, मैले भनेँ नि केही पहिलाका गीत सङ्गीत लाइफ मेरो लाइफ अलि जस्तो भए पनि यो बेलामा चाहिँ राम्रै छ। मैले आज एक वर्ष भयो मैले एउटा घर बनाएको, मैले गाउँमै मैले एउटा सानो सानो घर बनाएको छु। अब गाडी कुरामा त अब गाडी किन्न भएको बेला भएकै छैन, सानो सानो मोटर बाइक भए पनि चढेको छु। अब समग्रमा कमाइ अब कमाएकै छु मैले। अब यति उति भन्नुभन्दा पनि मेरा बुवा मम्मीहरू खुसी नै हुनुहुन्छ, भाइ बहिनी पढाएकै छु।
तपाईँलाई देखेर जसले जो धरोहरहरू हुनुहुन्छ, सर्जकको धरोहर, उहाँहरू पनि अलिकति डराउनु पर्ने अवस्था आइसकेको छ नि त, चलमलाइराख्नु भएको छ, किनकि एकपछि अर्को गर्दै सबैको लागि तपाईँले आफ्ना सृजनाहरू पुर्याइराख्नु भएको छ। फेरि अघि हामीले हेऱ्यौँ यस्ता थुप्रै गीतहरू तपाईँले सृजना गर्नुभएको छ, त्यही कारणले तपाईँको पछि पर्नु भएको छ गायक गायिकाहरू, कम्पनी जसले चलाइरहनु भएको छ उहाँहरू पनि धुर्मुराइराख्नु भएको छ नि त, त्यो कारणले सोधेको।
होइन, अब मैले अरूले कसरी चाहिँ धुर्मुराउनु भएको छ, के कारणले धुर्मुराउनु भएको छ थाहा भएन, तर मैले आफ्नो हिसाबबाट मैले कसैलाई पनि केही नराम्रो नगरिकन आउनुहुन्छ, म स्वागत गर्छु, राम्रो सिर्जना दिन्छु, राम्रो गीतहरू गाउनुहुन्छ, यदि सक्नुहुन्छ राम्रो गीतहरू दिएकै छु, पठाएकै छु। अब त्यसरी अब भोलि बिहान अब गीत सङ्गीतमा कमाइ छैन, यो छैन, त्यो छैन भन्नु मूर्खता जस्तो लाग्छ मलाई चाहिँ। मजाले यसमा निरन्तरता दिएर राम्रोसँग गीत सङ्गीतलाई, मेरो लाइफ नै गीत सङ्गीत हो, मेरो जिन्दगी नै गीत सङ्गीत हो, म र राम्रो कला र गला भएको मान्छे गीत सङ्गीतमा मजाले टिक्न सक्छ, बाँच्न सक्छ।
अब जाँदा जाँदै एउटा झ्याउरे गीत, टप्पा गीत कुन सुनाउन मन लागेको छ? एउटा छोटो सुन्छौँ।
मैले अघि त्यही स्टुडियोमा बजेको सुनाउन चाहन्छु, सिलिजीले मैले गाएको थियो।
अच्छा,
हे हामारुमा बस्यो ढुकुरको जोडी, ए तिनतले घरैको माया, तिनतले घरैको, जानी हौ कि माया चटकै छोडी, छैनौ नि भरैको माया, छैनौ नि भरैको। धन्यवाद।
गीत चाहिँ खत्रै निकाल्नुहुन्छ तपाईँ, तपाईँको हरेक क्रियाकलापहरू म हेरिरहेको हुन्छु, त्यही कारणले पनि धेरै थाहा छ यहाँको बारेमा।
Thank you, thank you, thank you, thank you.
जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै सबैलाई एकदमै सम्मान छ, जति पनि मेरा गीत सिर्जनाहरू मन पराइदिनु भएको छ, अझै मन पराइदिनु होला, अझ केही कमी कमजोरी औँलाइदिनु होला। सिक्दैछु, बुझ्दैछु, मैले धेरै गर्ने छ अझ गीत सङ्गीतमा होइन। अब एकदमै सम्मान छ, सधैँभरि सम्झाउन चाहन्छु, यस्तै माया यस्तै साथ पाइराखौँ।
खेमजी, तपाईँलाई हाम्रो शुभेच्छा शुभकामना। एकैपटक धेरै गीत लिएर आउनुभन्दा पनि भन्नुभयो मेरो मौलिकपन हराएको छैन भनेर, मौलिकपनलाई नबिर्सनुहोला, लोकगीत सङ्गीतमा टिकिराख्नुहोला, टिकाइराख्ने होइन कि टिकिराख्नुहोला।
छैन छैन, एकदमै एकदमै एकदम एकदम।
तपाईँलाई हाम्रो शुभकामना। फेरि पनि व्यस्त हुनुहुन्छ, सधैँभरि यस्तै व्यस्त तपाईँलाई देख्न पाऊँ। धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यो जनता टेलिभिजनमा लोकमाला कार्यक्रममा मलाई लिएर एउटा सुख दुःख केही सानसानो कुरा थोरै भए पनि कुरा गर्न पाएँ, आफ्नो केही कुराहरू राख्न पाएँ, एकदमै यो वातावरण मिलाएर यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
कार्यक्रम लोकमाला आजलाई यति नै। हामी आज्ञा चाहन्छौँ। जनता टेलिभिजन हेर्दै रहनुहोला। हाम्रो भेटघाट हरेक दिन भइ नै हाल्नेछ होइन? तपाईँ आफ्नो ख्याल राख्नुहोला। नमस्कार।